ल गाइस, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। जो पनि मेरो भिडियो हेरेर अलिकति भए पनि मुस्कुराउनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि टक्क देख्न सक्नुहुन्छ मर्निङको सिन यहाँ पुरै बवाल बवाल भ्यू भइरह। अरू त त्यस्तै हो, दसैँ लाग्यो या बर्खा लाग्यो जस्तो भइरह। अब मान्छेहरू सब गाउँमा आयो, फेरि सब सहरतिर झर्ने तयारीमा छन्। म पनि जाँदैछु। अनि यहाँ घरमा पनि कोही छैन क्या, बाबा र आमा हुनुहुन्छ अहिले चाहिँ। हिजो त झन् एक्लै घरमा थिएँ। अनि ल यहाँ जाङ्गेसँग पुरा पारीसम्म जानु पऱ्यो, अनि त्यहाँबाट जानु पऱ्यो। त्यो भित्रभित्र ल हाम्रो बाबा आमा। म बुहारी लिएर आउँछ है पछि आउँदा।
ल्याएको मलाई
आमालाई बुहारी लिइदिने हो, बुहारी लिइदिने कि नलिदिने अर्कोचोटि?
बाबाले
लिन।
कुन जातको लिइदिने त आमा?
खै खोलिन्छ।
जुन जातको ल्याउनुहुन्छ तपाईँ जस्तै ल्याउने होला नि।
अब जातको लिनु, अब जातको।
आफ्नो जातको। तपाईँ जस्तै बुहारी ल्याउने हो क्या, जति गरे नि बाबालाई नछोड्ने, रक्सी खाएर करायो नि।
जे रोक्छ हाई तल न।
खाँदैन मैले त, तपाईँ जस्तै उसो ल्याउँछु। मलाई माया गर्ने। गएँ म अब, गएँ अब,
खाना खाएर
खाइसकेँ। हाम्रो आमा यता, हाम्रो बाबा यता।
त्यो लाएर जानु,
घरमा हो त्यो
त्यो लगाएर कि त्यो लगाइदिउ त।
ल म चाहिँ अब टक्कै यहाँबाट काठमाडौँतिरको यात्रा गर्दैछु। अनि भिडियो गर्दै गरौँ ल। तर अब बुढी चाहिँ टक्क मेरो आमा जस्तो परोस्, मैले गल्ती गरे पनि मलाई बरु पिटोस्, मलाई सम्झाओस्, मलाई टक्क सुधारोस्।
फुल फुल
उसको कुटै पनि खान परोस्, तर उसले कहिले नि छोडेर नजाओस्। मेरो आमा अब बाबा रक्सी खाएर टेन्सर कराउने उ गर्ने गरे पनि छोडेर नगइदिएको कि। अब त्यही पनि म बच्चै थिएँ अरे होइन, अनि यसलाई छोडेर जानुहुन्न भनेर जानु भएको थिएन अरे। बुढाबुढी झगडा गर्नुहुन्छ, बुढाबुढी हो, झगडा त भइहाल्छ, अलिअलि झगडा त भइहाल्छ। यहाँ गाउँको भ्यू टक्क देख्न सक्नुहुन्छ। अब चाहिँ म जान्छु होला। अनि यहाँ मैले जाङ्गे लाछु क्या टक्क। यहाँ गाउँमा त हिलो छ नि त, अनि यहाँ कपडा लगाएपछि फेरि हिलोले भेट्छ। अनि अहिले कपडा लिएको छैन मैले, कपडा मैलियो भने फेरि बजारतिर झरेपछि फेरि प्योर पाखे आएछ भन्ला नि यार। त्यही भएर म कपडा नलाएर अहिलेलाई पारीसम्म जान्छु। ल तल गएर भिडियो गर्छु गाइस। ल हाम्रो बाबाले मलाई टिका लगाइदिनु अरे।
पुरानो बस्नु
बसिरहनु
भन छोराछोरी धनी, पाँच पुत्रको धनी, तिन कन्याको धनी होइन, पूर्वजीको बाख्नु शत्रुले भने नपरोस्, शत्रुलाई आमा होस् भन्नुपर्छ। अब हिजोसित हिँड्नुपर्छ, बिहासित हिँड्नु पर्दैन।
रोक्सिन है, रोक्सिन रोक्सी आउनु एक गिरा चिचा लडामा चाहिँ
फुल फुल हो
है पटम।
ल के ल
अन्त लडामा चाहिँ नो।
त्यो फुल जहाँ हाल्नु छ हामीहरू के लाग्यो त्यस्तो त्यो
ल बुढाबुढी झगडा गर्ला, बुढाबुढी झगडा गर्ला फेरि।
त थुप्रो।
म त गएँ, आमा गएँ। ल बुढाबुढी झगडा गर्दै बस्छ अब।
त्यो छुट्टी बेच्ने पछि जान्छ।
पछि।
पछि आउँछु अब। ल ल ल गाइस, टक्क देख्न सक्नुहुन्छ यहाँ गाउँको सिन यहाँ। आमा, मसँग ड्रोन हुनुपर्ने कि यो बेलामा ड्रोन सट भएको भए यस्तो बवाल भ्यू आउँछ नि। कुरै नगरौँ गाइस, कुरै नगरौँ। अनि हाम्रो बाबा आमालाई चाहिँ स्वास्नी लिएर आउँछु भनेको, स्वास्नी कुन कासको भन्दाखेरि सकेसम्म त मगर्नी त्यो हुन नि हो। बुढाबुढीहरूको बानी चाहिँ अब कुन कासको स्वास्नी ल्याउने भन्दा धेरै जसो आफ्नै कासको लिएपछि भन्छ नि त। जस्तै बाहुनहरूले बाहुनसँगै भन्छ, छेत्रीहरूले छेत्रीसँगै भन्छ, तामाङहरूले तामाङसँगै भन्छ। त्यस्तै जस्तो हो मेरो बाबाहरू पनि। अनि बुढो भइसक्नु भयो धेरै, के गर्ने अब बुढो भयो भने छोडेर जानै पर्ने हुन्छ। आज उस्तै बाध्यता पऱ्यो भने म पोखरा बस्छु होला। टक्क देख्न सक्नुहुन्छ सिना, क्या बवाल छ यार। ल म चाहिँ पुलमा आइसकेँ टक्क लगाएर। अनि अलिकति सघाइ लागेको थियो, हावा खान लगाइदिएको। तल टक्क आम्मा पोहोरको बारी अनि तोरीको बारी छ, टक्क लगाएर देख्न सक्नुहुन्छ पहिल्यै। त्यहाँ मुढीको तोलीहरू आउँदै रहेछ क्या टक्क गाडीमा, उता बुलेर आएर। धेरै होइन, यो बिचसम्म आउँछु। पहिला पुरानो भिडियोहरूमा नि छ मेरो यो पुलको भिडियो त, त्यो भएर मैले धेरै भिडियोमा देखाएन। ल त्यो टक्क खोला देख्न सक्नुहुन्छ टक्क तल लाग्यो। अनि सिन चाहिँ बवाल आइरह के भन्ने, अब सेल्फी हान्नै बस्ने। ए फोटो खिच्ने बेलामा मुख आ गर्ने हाँस्ने त चलनै छैन कि, गरे बस्ने चलन छ कि। ल गाइस, म चाहिँ अहिले टक्क हाम्रो फलिया गाउँमा छु, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ कपडा चेन्ज गरेर टक्क हिरो भएर बसेको छु। आमामा, केटीहरू त लाइनका लाइन पछि लाग्छन् होला, तर तल बेनी बजार पोखरातिर गएपछि त। अनि त्यहाँ बनाउँदैछ नि कति बेला गाडी पनि यहाँ जस्तो एक कुरेर बसिरह रिस उठिरह। अनि यहाँ घाँटीमा लाउने लकेट नै भुलेछु, हिरो बन्ने भनेर लकेट लिएको थिएँ। कपडा चाहिँ अलिकति नयाँ लगाएको छु, तर लकेट चाहिँ बिर्सेछु क्या घाँटीको। खत्तम छ हो, खत्तम छ। ल गाइस, भिडियो आउँदै गर्छ। त्यो यार ज्यान त एकै ठाउँ देखेर के चाँडै देख्यो त। अनि ल गाइस, यहाँ हामी चाहिँ टक्क खाजा खान झरेको यो गाडीमा आएको अघि चाहिँ पिसाब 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 थिएन गाउँले त्यसको लागि मान्छे गएर घर जाँदैछन्। ल हाम्रो भाइहरू टक्क माङ्गुर चाहिँ खेलाउँदै रहेछन्। ल दाउ चाहिँ चेक हान्दैन।
चिरिगुम पापा हाल्ने रे यहाँ भाइ। चिरिगुम थप्दे त
गाइस
पापा रुपियाँ थप्दे, चिरिगुम तिमीले हाल्ने के
ल दुइटा दाउ
भयो। चिरी र पान बाबु।
300 ल्याउ त के त। फर्स्टमै पार्टी त यार मैले त।
ओइ
सुरु गाउँमै पार्टी यार मैले के त हो यार। ल 20को साथी देऊ। घुम्ने थाप्ने थाप्ने 50 रुपियाँ आयो, 50 रुपियाँ फालेर गइदिने।
चिरीको बस्नु
ल ठिक छ, ठिक छ, ल यहाँ छ पैसा।
मुकुट 2500, यो 25 25
ल 25 25 है।
इटामा हाल्यो ए चिरीमा के
एकछिन रमाइलो गरिदिउँ न।
25 25। पोखरामा कम त
ल ल उठ्यो है। ल भाइहरूले रङ्ग पूजा खेलाउँदैछन्, यता खाजा खाने ठाउँ भइहाल्यो, यता हाम्रो गाउँको मान्छेहरू छन्, अनि गाडी छ टक्क लगाएर। दसैँ लागेर नि गइसक्यो, दसैँ लागेर नि गइसक्यो। ल हामी टक्क खाजा खान लाग्यो। यहाँ बुढाबुढीको रातिहरू छन्, म सिङ्गल एक्लै थिएँ। कस्तो हुन्छ थाहै नभएर हो कि नत्र को आउँछ त नि, गाउँमै रमाइलो थियो हामीलाई। यता जेठानी त टोइलेटतिर जानुभयो, अब यहाँबाट पोखरा गएर आजको बास पोखरा गएर हुन्छ। तपाईँले थाहा पाउनु भएको छ मैले भिडियो बनाएको? थाहा पाउनु होइन? है के त नि यो ए गर्दै। ल यहाँ बल्ल बल्ल पोखराबाट गाडी आयो रक्क। ल हामी चाहिँ यहाँ बेनीबाट टक्क राति राति हिँड्न लाग्यो पोखरातिर काठमाडौँ। ल चलाएर दौडिनु न। जाउँ जाउँ ल।
माथि छ होला। जाँदै रहेछ साथीहरू।